नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द कार्यक्रम फोकस न्युजमा। म भूपाल लुटेल। दर्शकवृन्द, प्रविधिमा गलत प्रवृत्तिको प्रयोग हुने क्रम रोकिएको छैन। प्रविधिमा गलत प्रवृत्ति मिसाउनेमा देशको मुख्य खम्बा भनिएका किशोर किशोरीहरू नै छन्। पछिल्लो समय सूचना प्रविधिले फट्को मारेसँगै यसको गलत प्रयोग गर्नेहरू कम छैनन्। विद्यार्थी वर्गमा त 3M मन पराउने नयाँ पुस्ता यसको प्रयोगमा खप्पिस छन्, खप्पिस। आज हामी इन्टरनेटको दुर्व्यसनीमा केन्द्रित हुँदैछौँ। कुनै समय टेलिभिजनमा सिरियल हेर्दा घरमा चोरी डकैती भएको समेत थाहा नपाएको घटना पनि सार्वजनिक भएकै हो। अहिले चाहिँ मोबाइलमा समेत इन्टरनेटको पहुँच पुगेर धेरै सुसूचित भएका होलान् नै, तर यसको लत बसेकाहरू आफ्नो ज्यान जोखिममा पर्दासम्म अचेत नै छन्, अचेत। अर्थात् यति लोकप्रिय भएको छ कि इन्टरनेट अहिले टोयलेट पस्दा समेत फेसबुक नै चाहिन्छ जो कोहीलाई। अर्थात् फेसबुकले डट्ठाएको छ अहिले विशेष गरी युवा पुस्ताहरूलाई। यसका कारण इन्टरनेट एडिक्सन अर्थात् दुर्व्यसनी बढ्दो छ।
बढ्दै गएको लागु पदार्थको दुर्व्यसनका बारेमा सबैको ध्यान केन्द्रित भएको देखिन्छ। यति बेला समाजमा एउटा विकराल समस्याको रूपमा लागु पदार्थ दुर्व्यसनलाई पनि लिने गरिएको छ। जसरी लागु पदार्थको दुर्व्यसनीको संख्यामा वृद्धि भएको छ, त्यसरी नै इन्टरनेट दुर्व्यसनीको संख्या अहिले दिनानुदिन बढ्दै गइरहेको छ। सञ्चार क्षेत्रमा भएको विकाससँगै अहिले नेपालमा पनि मानिसको हात हातमा मोबाइलको सेवा पुगेको छ अनि त्यही मोबाइलमा इन्टरनेट सेवा लिनेको पनि बाढी नै आएको छ। के केटाकेटी, के युवा अनि के शिक्षक, के विद्यार्थी, सबैको प्रिय साथी बनेको छ यति बेला इन्टरनेट। बरु खान बिर्सेलान् तर इन्टरनेटमा फेसबुक, मिग लगायतका एप्लिकेसन चलाउन भुल्दैनन् उनीहरू। 21औं शताब्दीमा आइपुग्दासम्म सञ्चारमा भएको विकाससँगै इन्टरनेटको लोकप्रियतामा पनि वृद्धि भएको छ। तर चाहिने भन्दा बढी र आवश्यकता भन्दा अनावश्यकताका पक्षमा इन्टरनेट प्रयोगकर्ताहरू बढिरहेका छन्। कहिले फेसबुक त कहिले मिग अनि स्काइप जस्ता एप्लिकेसनहरूको प्रयोग बढी नै लोकप्रिय छ विद्यार्थी माझमा पनि। विद्यार्थीहरू पढाइमा अपडेट हुनुभन्दा फेसबुकको स्ट्याटस अपडेट गर्नमा निकै हौसिन्छन्। यदि फेसबुक एउटा पाठशाला भइदिन्थ्यो भने विद्यार्थीहरूको उपस्थिति पनि 100% हुन्थ्यो होला। विद्यालय जाँदा होस् या त फर्कदा एकपटक साइबर क्याफे छिर्ने त उनीहरूको दिनचर्या नै भएको छ भन्दा पनि फरक नपर्ला। विद्यालय जाँदा र फर्कदा बाटोमा पनि उनीहरू खासै फुर्सदिला चाहिँ देखिँदैनन्। आँखा चाहिँ मोबाइलतिर हुन्छ अनि सडकमा हिँड्दै गर्दा यस्तो पनि दृश्य देखिन्छ, यो हेर्नुहोस्। हुन त भिरबाट लड्ने गोरुलाई राम राम मात्र भन्न सकिन्छ, तर काँधै चाहिँ हाल्न सकिँदैन। हो, त्यस्तै भएका छन् कति अभिभावकहरू पनि आफ्ना छोराछोरी इन्टरनेटमा झुम्मिएको देख्दा निकै हैरानी खेप्नु परेको छ अभिभावकलाई यो समस्याले गर्दा।
एसएलसीमा अध्ययनरत छ है, तर इन्टरनेटले गर्दा, त्यो मोबाइल इन्टरनेटले गर्दा, फेसबुकले गर्दा उसको पढाइ साह्रै बिग्रिसक्यो। 2-3 वर्ष अगाडि जे होस् ऊ 7-8सम्म पढ्दाखेरि पढाइ धेरै नै राम्रो थियो, तर जबदेखि उसलाई मोबाइल दियो, मोबाइलमा अब फेसबुक चलाउने, नेट चलाउने, त्यो गुगल यताउति त्यो मिकबाट उसको पढाइ साह्रै नै चौपट भइसकेको छ। यो मोबाइलबाट जुन फेसबुक इन्टरनेट युज गरिन्छ त्यो एकदम अत्याधिक मात्रामा कमभन्दा कम्ती होस्, भर्सक युजै नगरौँ होइन। खास गरी मोबाइल त्यो नेटवर्कको लागि बनायो, कम्युनिकेसनको लागि, त्यसमा कम्युनिकेट मात्रै होस्। त्यसमा फेसबुक यो गर्दा दुनियाँदारी पढाइसढाइ सब बिग्रिन्छ। त्यसले मेरो भाइको एकदम एक्जाम्पल, पुरै एकदम 2 वर्ष 3 वर्ष अगाडि धेरै नै राम्रो थियो, तर अहिले एकदम चौपट भइसकेको छ।
इन्टरनेटले गर्दाखेरि अब केटाकेटीलाई पढाइमा चाहिँ अलि नकारात्मक असर परेको अब देखियो। किनभने अब बढी अब समय चाहिँ अब चाहिँ आफ्नो मोबाइल अब चाहिँ ल्यापटप जेमा पनि होइन झुन्डिराख्ने, अनि आफूले अब हामीले थोरै हेर्दा गर्दाखेरि ठिकै हो, अब त बढी समय अब अभिभावक नअगेर पनि ती झुम्मिराख्ने।
हुन त छोराछोरीलाई मात्र दोष लगाउने कतिपय अभिभावकहरूलाई छोराछोरी भन्दा प्यारो चाहिँ इन्टरनेट नै छ भन्दा फरक नपर्ला। छोराछोरीलाई गाली गरेर पनि आफू चाहिँ इन्टरनेटको प्रयोगमा लागि पर्छन्। गृहिणीहरू पनि कम फुर्सदिला चाहिँ हुँदैनन्, बरु तरकारीमा नुन हाल्न बिर्सन्छन् उनीहरू, तर फेसबुकमा साथीले पोस्ट गरेको स्ट्याटसलाई लाइक र कमेन्ट गर्न चाहिँ भुल्दैनन्।
यस्ता समस्याबाट अहिले नेपाली समाज पनि अछुतो रहन सकेको छैन।
चिनी पनि बढी खायो भने गुलियो होइन, त्यसको स्वाद नै तितो हुन्छ। हो, त्यसै गरी इन्टरनेटको लतले सकारात्मक भन्दा पनि सुधार गर्नुपर्ने पक्षलाई अघि बढाएको छ। के हो इन्टरनेट दुर्व्यसनी र के भन्छन् मनोरोग विशेषज्ञले? यो प्रसङ्ग ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हिमशिखर टेलिभिजनमा फोकस न्युज हो यो, अनि विशेष आज प्रविधिमा भएको गलत प्रवृत्ति, यसबाट पीडित बनेका अभिभावक अनि लत लागेर छुट्न नसक्ने अवस्थामा पुगेका अहिलेका किशोर अवस्थाका युवा युवती हुन्। खासमा के हो त इन्टरनेट एडिक्सन? यो रिपोर्ट हेर्नुहोस्।
समाजमा बढ्दै गएका विभिन्न दुर्व्यसनहरूको भिडमा इन्टरनेट दुर्व्यसनीले पनि जरो गाड्दै गएको छ। आफ्नो नियमित काम थाती राखेर अधिक समय इन्टरनेटका लागि व्यतीत गर्नु र इन्टरनेटलाई लतको रूपमा तलतल मेटाउन प्रयोग गरिनु इन्टरनेट दुर्व्यसनी हो। दुर्व्यसनीहरूले काम छाडी मानसिक तलतल मेटाउन अधिक समय इन्टरनेटका लागि दिने गरेका छन्। प्रविधिको विकास र इन्टरनेटको प्रयोगसँगै मानसिक रोग पनि बढ्दै गएको छ। नेपालमा मानसिक रोगीको संख्या 25 लाख रहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। यसको झन्डै 30% मानसिक रोगी इन्टरनेट दुर्व्यसनकै कारण भएको अनुमान गरिएको छ। केही वर्ष यता बढ्दै गएको अधिकतर मानसिक रोग इन्टरनेटसँग सम्बन्धित रहेको सो अनुसन्धानले पनि जनाएको छ। नेपालमा पनि फेसबुक, युट्युब, अश्लील वेबसाइटको प्रयोग बढ्दै गएको छ। सरकारी कार्यालयहरूमा त काम नै थाती राखेर पनि इन्टरनेट दुर्व्यसनका शिकार भएकाहरू फेसबुक र युट्युबमा मस्त भएका समाचारहरू बेला बेला सञ्चार माध्यममा नआएका भने होइनन्। जसरी लागु औषध प्रयोगकर्ताहरूको शरीरले नशा माग्दछ, त्यसरी नै इन्टरनेट दुर्व्यसनीहरूको भने मस्तिष्कले इन्टरनेट माग्दछ। के फरक छ त लागु पदार्थ दुर्व्यसन र इन्टरनेट दुर्व्यसनमा? यो पनि हेर्नुहोस्। पछिल्लो समय सरकारी तथा निजी क्षेत्रमा काम गर्ने पनि आफ्नो अत्यावश्यक काम छाडी अधिकतर समय इन्टरनेटको तलतल मेटाउन तल्लीन हुन थालेका छन्। यसरी इन्टरनेटको अनावश्यक अधिकतर प्रयोग नै इन्टरनेट दुर्व्यसनी हो। जानकारहरूका अनुसार इन्टरनेट दुर्व्यसनीका लक्षणहरू यस्ता छन्। आवश्यकता भन्दा बढी इन्टरनेटको प्रयोग गर्नु, अत्याधिक प्रयोगका कारण घर परिवारका सदस्यहरूलाई दिने समयमा कमी आउनु, मानसिक तनावमा रहनु, आँखामा सुक्खापन देखिनु वा कमजोरी हुनु, हातका जोर्नी, ढाड, घाँटी र टाउको दुख्नु, निन्द्रामा कमी आउनु। यसरी जानकारहरूले यसका लक्षणलाई क्रमशः बताइरहँदा नेपाल लगायत विभिन्न मुलुकमा यसको सदुपयोग भन्दा पनि दुरुपयोग बढेको छ। प्रति घण्टाका दरले पैसा तिरेर इन्टरनेट प्रयोग गर्नेहरूको बारेमा साइबर व्यवसायीको विचार भने यस्तो छ।
साइबरमा विशेष हाम्रो कस्टमर आउने भनेको चाहिँ अहिलेको उसमा हेर्दा चाहिँ स्क्याप भिडियो कलको लागि, अनि फेसबुकको लागि हो, अनि गेमहरूको लागि र हाम्रो गुगलबाट युट्युबबाट हेर्नको लागि चाहिँ विशेष हाम्रो कस्टमरहरू आउने हुन्छ। यसमा पनि अब बढी चाहिँ फोकसिङ भने विद्यार्थी वर्गको लागि छ हाम्रो अहिले। त्यसमा पनि हाम्रो अब गृहिणीहरू पनि आउनु थालेका छन् अहिले चाहिँ, जो चाहिँ विदेशमा चाहिँ अब रोजगारीको लागि गएका छन् उनीहरूका परिवारहरू पनि आउने गरेका छन्। र मान्छेले विशेष गरी बस्ने भनेको गृहिणी नै बढी बस्ने हो, टाइम लिने चाहिँ 2-3 घन्टासम्म बस्ने हो। अब विद्यार्थी र अरू जागिरे भनेको अब हाम्रो यसरी नेटमा सर्च गर्ने कुराहरू मात्रै हो।
प्रायः मान्छेहरू यो चाहिँ बढीमा स्टुडेन्टहरू, बाहिरको मान्छेहरू चाहिँ फेसबुक, त्यस्तै युट्युब, स्काइपहरू त्यति युज गर्छन्।
आजको 21औं शताब्दीमा संचारको यति धेरै विकास भएर पनि होला सायदै इन्टरनेट दुर्व्यसनीको संख्यामा पनि त्यत्तिकै वृद्धि हुँदै गएको छ। इन्टरनेट दुर्व्यसनी लागु औषध दुर्व्यसनी चाहिँ यसरी नै फस्टाउँदै जान दिने हो भने भावी दिनमा के हुने हो यसै भन्न सक्ने अवस्था छैन।
अचम्म लाग्न सक्ला तपाईँलाई इन्टरनेट दुर्व्यसनी, लागु औषध दुर्व्यसनी त सुनेकै हुनुहुन्थ्यो तपाईँले सायद। हो, यस्तै हो, लत लागेपछि यहाँ जेको पनि दुर्व्यसनी हुँदो रहेछ। सूचना प्रविधिमा भएकाले विकासले दैनिक जीवनमा सहजता होला भनेर धेरैले सोचेका थिए र छन् पनि अझै। यसको प्रयोग सही हुँदा त शास्ति होइन, सुविधा छ, तर प्रयोग नै गलत भएका कारण यसको लत पनि लागू औषध झैँ अब त यत्र तत्र सर्वत्र भइरहेको छ। यसको लतमा पुग्नेहरूको तथ्याङ्क कस्तो छ अनि जोगिन के गर्ने, यो देखाउन अघि ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हिमशिखर टेलिभिजनमा फोकस न्युज हो यो, अनि विषय छ आज प्रविधिमा भएको गलत प्रवृत्ति। यसबाट पीडित बनेका अभिभावक अनि लत लागेर छुट्न नसक्ने अवस्थामा पुगेका अहिलेका किशोर अवस्थाका युवा युवतीको जीवनमा छौँ हामी। यसको प्रयोग गर्नेहरूको तथ्याङ्क नेपालमा कस्तो छ अनि कसरी छुटाउने त लतमा लागेकाहरूलाई, यो रिपोर्टको पालो।
लागु पदार्थ दुर्व्यसन झैं इन्टरनेट दुर्व्यसन पनि पछिल्लो समय टाउको दुखाइको विषय बन्दै गएको छ। लागु पदार्थ प्रयोगकर्ताहरू नशाप्रति आसक्त हुन्छन् भने इन्टरनेटको लतमा फसेकाहरूको मानसिक अवस्था इन्टरनेटप्रति आसक्त हुन्छ। हालै भएको एक वैज्ञानिक अनुसन्धानले इन्टरनेट दुर्व्यसनलाई मानसिक रोगको संज्ञा दिएको छ। विश्व बैंकको तथ्याङ्क हेर्दा नेपालमा पछिल्ला 5 वर्षमा इन्टरनेट प्रयोगकर्ताको संख्यामा उल्लेख्य वृद्धि भएको छ। पछिल्ला 5 वर्षका तथ्याङ्क यस्ता छन्। यो पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्दा नेपालमा आगामी दिनहरूमा इन्टरनेट प्रयोगकर्ताको संख्यामा अझ बाढी नै आउने देखिन्छ। झन एक अनुसन्धानले बताए अनुसार इन्टरनेट प्रयोगकर्ता मध्ये 60% चाहिँ इन्टरनेट दुर्व्यसनी भएको पुष्टि गरेको छ। यस आँकडाबाट हामी स्पष्ट हुन्छौँ कि नेपालमा पनि यसको प्रभाव दिनानुदिन उकालो लाग्दै गएको छ। इन्टरनेटको अधिक प्रयोगकर्तालाई यसले गर्ने असरलाई चिकित्सकहरूले यसरी व्याख्या गरेका छन्।
इन्टरनेट चलाउनुमा कुनै खराबी छैन, इन्टरनेट राम्रो कुरा हो, इन्टरनेटले फाइदा पुर्याउँछ, इन्टरनेटले मान्छेलाई प्रगति गराउँछ। तर जब मान्छेले नर्मल युज होइन, आफ्नो रेस्पोन्सिबिलिटी गर्दैन, फ्यामिलीसँग इन्टरेक्ट गर्दैन, काम धन्दा छोडेर इन्टरनेट चलाइरहेको छ होइन, इन्टरनेट चलाउनु उसको पैसा इन्टरनेट चलाएर सिधिसक्यो होइन, त्यही पनि इन्टरनेट चलाइरहेको छ, इन्टरनेटले त हार्म भइसक्यो, फेसबुक चलाएर यहाँ कहाँबाट डिस्टर्ब भयो, त्यही पनि उसले चलाइरहेको छ। इन्टरनेट एडिक्सन त्यही नै हो। कुनै पनि अरू एडिक्सनले पनि जसरी हानि गर्छ, जसरी गाँजाको एडिक्सनले हानि गर्छ, अल्कोहल एडिक्सनले, अल्कोहल इन्टरनेट एडिक्सनले हानि पक्कै गर्छ। त्यो हानि भनेको त्यही हो, अहिले मैले भने एउटा त होइन, समयको बर्बादी होइन, नेग्लेक्ट अफ अदर एक्टिभिटी, so काममा डिस्टर्ब, सोसियल लाइफमा डिस्टर्ब, काममा नेग्लेक्ट गरेपछि उसलाई आर्थिक हानि हुन्छ, फ्यामिलीलाई हानि हुन्छ, वाइफसँग होइन या फ्यामिलीसँग इन्टरेक्ट गर्दैन, त्यो फ्यामिली रिलेसन बिग्रिन्छ है, इन्टरनेट एडिक्सनै हो।
के तपाईले इन्टरनेट प्रयोग गर्दा खर्चने समय आवश्यक कामकै लागि हो त? आफ्नो स्वमूल्याङ्कन तपाई आफैले गर्नु उपयुक्त हुन्छ। इन्टरनेट दुर्व्यसनबाट बच्नका लागि तपाई निम्न कुराहरूलाई आत्मसात गर्नुहोस्। इन्टरनेटलाई अति आवश्यक शैक्षिक जानकारीका लागि मात्र प्रयोग गर्ने। फेसबुक, युट्युब, मिक जस्ता वेबसाइट प्रयोग गर्दा अनावश्यक समय व्यतीत नगर्ने। आफ्नो गृह कार्य, पढाइ जस्ता दैनिक जीवनका अति आवश्यक कार्यलाई छाडेर इन्टरनेटको प्रयोग नगर्ने। परिवारका सदस्यलाई दिने समय इन्टरनेटको अनावश्यक प्रयोगमा नखर्चने। शरीरलाई पीडा हुने गरी अत्याधिक समय इन्टरनेटको प्रयोगमा व्यतीत नगर्ने। मानव जीवन छोटो र बहुमूल्य हुने भएकाले यसलाई हामीले पूर्ण रूपमा सदुपयोग गरेर यसलाई सार्थक तुल्याउनु पर्छ। यदि तपाई जानी नजानी इन्टरनेटको अत्याधिक प्रयोग गरेर इन्टरनेट दुर्व्यसनीतर्फ बढ्दै हुनुहुन्छ भने आजै सचेत हुनुहोस्, नत्र इन्टरनेट दुर्व्यसनीले तपाईलाई पनि गाँज्न सक्छ।
पछिल्लो 5 वर्षको तथ्याङ्कले भन्छ नेपालमा इन्टरनेटको पहुँच हुनेहरू जम्मा जम्मी 11% छन् अनि यसभित्र दुर्व्यसनमा फस्नेहरूको संख्या चाहिँ छ 60%। यसले के पुष्टि गर्छ भने हामीसँग अझै पनि झन्डै 90% जनसङ्ख्या इन्टरनेटको पहुँचबाट टाढा छ, तर यसभित्र दुरुपयोगकर्ताको संख्या भने 60%, अर्थात् पहुँच 11%, दुरुपयोगकर्ता 60%, मतलब दुर्व्यसनले जरो गाडिसकेको छ। जरो सदुपयोग भन्दा दुरुपयोगको पल्ला भारी हुँदा अब इन्टरनेटको पहुँच सबैका लागि कि निश्चितका लागि भन्ने दुविधा उत्पन्न भएको छ। यसर्थ उरन्ठेउला किशोर किशोरीहरूलाई अब इन्टरनेटको पहुँचबाट अथवा लतबाट पनि मुक्त गराउने दायित्व अभिभावकलाई भएकै छ। राज्यले समेत यसलाई समस्या नै होइन भनेर बेवास्ता गर्दै गए भोलि प्रविधिमा भएको विकास पनि टाउको दुखाइ बन्ने निश्चित छ। अनि यति आजको फोकस न्युज। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।